नमस्कार, म भरत जंगम तपाईँहरूलाई प्रणाम गर्न चाहन्छु, किनभने मैले पुनर्जीवन पाएको छु। मैले आफ्नो लाइफलाई सायद काम गर्दा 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 सकिसकेको रहेछु, म सिद्धिसकेको रहेछु। मेरो बाँच्ने समय निश्चित भइसकेको रहेछ, मृत्युको समय निश्चित भइसकेको रहेछ र मलाई थाहा नै भएन म कति बाँच्छु कति गर्छु भनेर म दौड्दै हिँड्दै जनताको सेवा गर्दै देशको सेवा गर्दै बोल्दै तपाईँहरूसँग फेसबुकमा युट्युबमा बोलेको तपाईँहरूले सुन्दै हुनुहुन्थ्यो। कतिले मलाई राम्रो भन्छन्, राम्रो बोल्नुभयो, राम्रो तर्क गर्नुभयो, राम्रो विश्लेषक हो तपाईँ, तपाईँ कसैको पक्षमा लाग्नुहुन्न र तपाईँले बोलेका कुरालाई हामीलाई घत परेको छ र हामीले चाहिँ मतलब के भने तपाईँलाई मान्छौँ र तपाईँको फलो गर्छौँ र तपाईँको फ्यान हौँ भनेर आदि इत्यादि भन्छन्। कसैले चाहिँ नि हो यो बुढो मान्छे बायस्ड भयो, के भन्छ कसो भन्छ, राजा नभए देशै चल्दैन भन्छ, देश बाँच राख्नको लागि बचाउनको लागि राजा एक दिन राज संस्थाको आवश्यकता छ भन्छ, नचाहिने कुरो गर्छ। अब यो यत्रो चाहिँ नि बहुदलीय अब गणतन्त्र आइसक्यो त अब अहिले आएर राजा आउने सम्भवै छैन, कहाँबाट यो चाहिँ मतलब परिकल्पना गर्छ भरत जंगम पनि भन्छन् मलाई। तर मलाई हाँस उठ्छ, किनभने नेपाल कुनै हालतले पनि राज संस्था बिना बाँच्न सक्दैन भनेको राजतन्त्र भनेको छैन, मैले राज संस्था भनेको छ, त्यो बुझ्नुहोस् तपाईँले। किनभने खै केन्द्र अहिले मियो खै को हो यो देशको जिम्मेवार व्यक्ति, केन्द्र खै पशुपतिनाथ बोल्दैन, अरू बोल्ने कोही छैनन्। यो चार पाँचजना चाहिँ मतलब के भनेदेखि नेताहरूको चाहिँ क्लब भइरहेको छ राष्ट्र। उसले जानी कति खाने, अर्कोले जानी कति खाने, अनि एउटाले खाएको अर्कोलाई मन नपर्ने, अर्कोले खाएको अर्कोलाई मन नपर्ने, अनि उसले उसको विरोध गर्ने, अनि हामी चाहिँ जनता ऋणभारमा बोकेर ऋणभार बोकेर बस्नुपर्ने र सन्ततिलाई देशबाट समाप्त गर्नेतर्फ लाग्नुपर्ने चुप लाएर। मैले यो बोलेको के भने मैले वास्तवमा यथार्थ कुरो बोलेको तितो लाग्यो होला तपाईँहरूलाई, तर तितो नमान्नुहोस्। म यो पौष 8 गते विशेष कारणवश म नर्विक पुगेँ। म नर्विक पुग्दा सायद मलाई लागेको थिएन म त्यो अवस्थामा छु भन्ने कुरा। नर्विक पुगेर म 8 गते भर्ना भएँ राति र 9 गते जाँच पडताल भयो। 10 गते मेरो मुटुको एन्जियोग्राम गर्ने निर्णय भयो, किनभने मैले 2013 भन्नाले आजभन्दा 11 वर्ष अगाडि, 12 वर्ष अगाडि 70 सालमा मैले एन्जियोग्राम गरेको थिएँ, एन्जियोप्लास गरेको थिएँ। एन्जियोप्लास भनेको मुटुमा स्प्रिङ राख्ने काम, र त्यही चाहिँ मतलब के भन्नेले मलाई केही फिल भएको थिएन, मुटु भारी हुन्थ्यो कहिलेकाहीँ, अब ग्यास्ट्रिकले हो कि भने जस्तो पनि लाग्थ्यो। फेरि यो दौड काम आदि इत्यादिले गर्दा मलाई त्यति चिन्ता पनि लागेन। तर जब म नर्विक गएँ, नर्विकमा गइसकेपछि मलाई एन्जियोग्राम गर्न आग्रह गरियो। मैले एन्जियोग्राम 11 गते मेरो भयो। 11 गते एन्जियोग्राम हुँदाखेरि लेफ्टतर्फ अलिकति प्रब्लम छ, के अरे लेफ्टतर्फ प्रब्लम छ र त्यसमा चाहिँ नि बेलुन गर्ने, बलुन राख्ने भन्ने निर्णय भयो। बलुन रहन्छ, दिल्लीबाट आउनु पर्यो, जसले गर्दा त्यसमा फेरि 11 गतेसम्म कुर्नु पर्यो। मैले 11 गते जब म अपरेसन थिएटरमा सुतिसकेको थिएँ, मेरो डाक्टर शिवाजी विक्रम सिलवालले खोल्नुभयो मेरो मुटुको भल्भ। खोल्दाखेरि उहाँले पनि निर्णय गर्न सक्नु भएन। मेरो चाहिँ नि लेफ्ट भल्भ खोल्दाखेरि त 95% ब्लकेज भइसकेको रहेछ, ओन्ली 5% बाँकी। हेर्नुहोस् त, उहाँले तुरुन्तै चाहिँ मतलब के भने आफूभन्दा सिनियर डक्टर यादव भट्टलाई बोलाउनु भयो र म अपरेसन थिएटरमा थिएँ। मलाई शङ्का लाग्यो यादव भट्ट बोलाउने बित्तिकै अब बोलाउनु मात्रै राख्नु पऱ्यो भए सायद भट्टजी आउनु पर्दैन थियो, सिलवालजीले गर्नुहुन्थ्यो। पछि भट्टजी आउनुभयो, उहाँले निर्णय गर्नुभयो तुरुन्तै। मेरो छोरा भतिजाहरू बाहिर थिए, उनीहरूलाई तुरुन्तै ल्याप्चे लगाएर जिम्मेवारीको कागज गराए, मन्जुरीनामा, यसमा कुनै तलमाथि पऱ्यो भने हाम्रो जिम्मेवारी छ, अपरेसन गर्दा हुन्छ। 95% चाहिँ जुन ब्लकेज छ त्यसमा स्ट्यान्ड हाल्नुपर्छ। तुरन्त पैसा जम्मा गर्न लाग्यो 3 लाख रुपियाँ र स्ट्यान्ड हालियो। स्ट्यान्ड हाल्यो, करिब 45 मिनट लाग्यो, म बाँचेँ। पछि मलाई थाहा भयो मेरो लेफ्ट ह्यान्ड साइडमा स्ट्यान्ड हालियो। र अब यदि म नपुगेको भए, यदि मैले नजचाएको भए सायद त्यो एन्जियोग्राम पनि हुँदैन थियो, एन्जियोप्लास्ट पनि हुँदैन थियो, तर म बाँचेँ। अनि भोलिपल्ट फेरि के भयो भने राइटपट्टि फेरि 80% ब्लकेज छ, जसको कारणले म चाहिँ नि मतलब के भने अपरेसन थिएटरमा पुगेको थिएँ। त्यो त बाइचान्स उतातिर हेरियो, अनि त्यसपछि 80% ब्लकेजलाई चाहिँ ल भोलि गर्ने भन्ने भयो। भोलिपल्ट त्यहीँ बसेँ म र जुन दिन गर्ने भनेको त्यो दिन मेसिन बिग्रियो। मेसिन बिग्रियो, म भर्ना छु। अब त्यहाँ डक्टर ग्रुपले सल्लाह गर्यो, अब उहाँलाई त गर्नै पर्छ भनेर। त्यसपछि ह्याम्समा मलाई लगियो एम्बुलेन्समा, र नर्विकका डक्टर टिम पनि 7 जना जति गए, आफ्नो ब्यागेज लिएर, मलाई चाहिने उपकरणहरू लिएर गए। त्यहाँ पनि अपरेसन थिएटरमा सुतेँ। सुतिसकेपछि मेरो नली खोलियो, तर त्यो बेलुन साइज मिलेन। अब नमिलेपछि हाल्ने कुरो नै भएन। म 3 चोटि मेरो खोलियो। एउटा सुरुमा एन्जियोग्राम गरियो, फाइन्डिङ भयो, त्यसपछि दोस्रोचोटि खोलियो, एन्जियोग्राम बेलुन गर्ने भनेकोमा एन्जियो प्लस भयो, 90% ब्लकेजलाई चाहिँ खुल्यो। तेस्रोचोटि गर्दा बेलुन मिलेन। त्यसपछि डक्टरले के भन्यो भने अहिले तपाईँलाई 15-20 दिनलाई कुनै रिस्क छैन, तपाईँ 15-20 दिनपछि आउनुहोस्। मलाई पनि वास्तवमा यही पुसको 24 गते बेङ्गलोर जानु थियो। बेङ्गलोरमा मैले एउटा सम्मान मैले पाउने एनाउन्स भइसकेको थियो करिब करिब 5-6 महिना अगाडि नै। त त्यो सम्मान ग्रहण गर्न, पुरस्कार ग्रहण गर्न मलाई बेङ्गलोर जानु थियो डिसेम्बर 9 अर्थात् 26 गते पौषको। त अब त्यहाँ जानुको लागि मैले पर्मिसन मागेँ, उहाँहरूले जान दिनुभयो। जानुहोस्, बेङ्गलोरबाट आएपछि फेरि मतलब कि हामी त्यो बाँकी चाहिने मतलब के भने आइटिनरीलाई हामी बेलुनले गर्छौँ भनेपछि मेरो जीवन पुनर्जीवन भयो भन्ने मैले विश्वास गरेँ। डक्टरले के भन्नुभयो भने यदि तपाईँ समयमा नआएको भए, यदि तपाईँ चाहिँ मतलब के भने हामी कहाँ भर्ती नभएको भए, तपाईँ हिँड्दा हिँड्दै कुनै पनि टाइममा तपाईँ लड्नुहुन्थ्यो, लडिसकेपछि हतार हतार यहाँ ल्याउँथे, तपाईँ आकस्मिक मतलब के भने ट्रिटमेन्टमा इमर्जेन्सीबाट माथि आउन नि सक्नुहुन्थ्यो, त्यतैबाट डेथ घोषित पनि हुन सक्थ्यो। म डराएँ, ए केही छैन, म भगवान् पशुपतिनाथको भक्त हुँ, डोलेश्वर महादेवको उपासक हुँ, बानेश्वर महादेवको उपासक हुँ, म सरस्वती बागेश्वरीको सरस्वतीको मन्दिरको संस्थापक हुँ, धनेश्वर महादेवको संस्थापक हुँ, म धेरै मन्दिरहरूको काम गर्छु। अहिले भर्खरै म बागेश्वर धाम हनुमत तीर्थलाई विकास गर्दैछु भक्तपुरमा। यी सबै कुराहरूले होला मलाई भगवान्ले फेरि काम गर्नुपर्छ भनेर पुनर्जीवन दिएको र भगवानको कृपाले म तपाईँहरूको सामु अहिले बोलेँ र म केही दिनपछि दिल्ली बेङ्गलोर गएर एउटा ठुलो सम्मान, धार्मिक सम्मान, पञ्चाचार्य प्रशस्ति भन्ने धार्मिक सम्मान म पाउँदैछु र त्यो मैले पाएको होइन, हामी सबै नेपालीले पाएको मैले सम्झेको छु। पछि मेरो नाउँको अगाडि पञ्चाचार्य प्रशस्तिले विभूषित भरत जंगम भनेर लेख्न सक्ने एउटा ऊ पनि हुन्छ, बाटो खुल्छ। र म अब केही दिनपछि बाहिर जान्छु, तैपनि तपाईँहरूसँग जोडिन्छु। अहिले तपाईँहरूसँग मैले आफू पुनर्जीवन पाएको कुरालाई सुनाउनुको लागि मैले तपाईँहरूसँग कन्ट्याक्ट गरेँ र तपाईँहरूको आशीर्वाद, भगवान्को कृपा फेरि पनि मतलब के भनेदेखि कति दिन बाँचिन्छ त्यो दिनसम्म म तपाईँहरूको सेवा गर्छु। हस्, धन्यवाद।